म मन्जित पोखरेल, किया मोटर्सबाट as a assistant general manager. यो जुन अहिले इभीको कस्टम ड्युटी र अन्तशुल्कहरू चेन्ज भएको छ, यसले अब हाम्रो जस्तो व्यवसायी र प्लस धेरै नै हतोत्साही पारेको छ। किनभने गभर्मेन्टको पोलिसी, कुनै पनि पोलिसी ड्रास्टिकली चेन्ज हुँदैन, स्लाइटली चेन्ज हुन्छ। र जुन लास्ट इयरभन्दा अहिले 28-29%बाट एकैचोटि ड्युटी स्ट्रक्चर 150% पुग्नु भनेको 300-400% चेन्ज हुनु। यसले गर्दा इमिडिएटली कुनै आएको पोलिसीहरू हरेक वर्ष यसरी चेन्ज भइदिएन भने नेपालमा कुनै पनि बिजनेसको अपर्च्युनिटी के त, कुनै पनि बिजनेस गर्दाखेरि के कुरा कसरी हामीले विश्वास गर्ने त? भोलि विश्वासको वातावरण नै रहेन। किनभने भोलि नै गभर्मेन्टले कुनै आज जस्तै हाइड्रो पावरमा यस्तो गरिरहेको छ, भोलि नै अर्को पोलिसी ल्याइदियो भने त मान्छेको सबै लगानी डाउन भयो। अरू कुरा इलेक्ट्रिक भनेको सबै इन्भाइरोमेन्ट फ्रेन्डली गाडीहरू हो, जसले पोल्युसन कम गर्छ, यसले वातावरण राम्रो पनि पार्छ र यसमा इनर्जीहरू पनि हामीसँग उपलब्ध जुन इनर्जीहरू हाइड्रो पावर भएको छ त्यो पनि युज हुन्थ्यो, त्यसलाई पनि राम्रो अवसर हामीसँग मिलेको थियो। र नेपालमा बिस्तारै 500-600 गाडी पर इयर बिक्री हुन थालेको छ। यो भनेको अहिले अरू गाडीको सेगमेन्टमा कुरा गर्दाखेरि टोटल इन्डस्ट्रीको जम्मा 2-3% भयो। यति 2-3% एमाउन्टले कति नै पैसा बाहिर जान्छ। त्यस कारण गभर्मेन्टले सबभन्दा पहिला बाहिर जाने पैसाहरूलाई पनि एनालाइसिस गर्नु कि ठुलो एमाउन्ट बाहिर गयो भनेपछि टोटल जसको 98% प्यासेन्जर कार, अरू अरू पेट्रोल डिजल गाडीमा पैसा बाहिर गइरहेछ, त्यसको अनुपातमा यो धेरै नै कम छ। त्यसले गर्दा यो एकदमै र गभर्मेन्टले नीति तथा कार्यक्रममा ल्याएको हामी इलेक्ट्रिकलाई सपोर्ट गर्छौँ।
CEO of Diego. Regarding this increase in the custom duty, I think what government promised few days back was actually totally different. Their mission was 20% electric vehicles by 2020, and what has come in this budget is actually exactly reverse of that. With this increase of duty, with only 7 months left for 2020, I don't think there will be even 2% of the electric vehicles which will come to the volume of the total vehicles. I think this duty should be reversed immediately from the point of view of providing a clean environment in Nepal, from the point of view of providing an affordable entry-level car to Nepalis, and from the point of view of use of abundance of hydro energy which is available domestically in Nepal. Of course, there are other advantage to customers like 70%, only 70% operating cost as compared to the fossil fuel vehicles. So, considering lot many advantages of using an electric vehicle for customer as well as for the country as well as for the government, I think this duty increase should be reversed immediately.
आजको जल्दोबल्दो इस्यु भनेको विद्युतीय सवारी साधनमा गरिएको जुन अत्याधिक कर छ वृद्धि, त्यो नै एउटा प्रमुख विषय र चर्चाको विषय भएको छ। अब जुन चाहिँ सरकार प्रधानमन्त्रीको पटक पटक गरिएको मन्तव्य र प्रमिस, अर्को सरकारको क्याबिनेटले नै पास गरेको जुन काठमाडौँ वातावरण सम्बन्धी जोगाउनलाई गरिएको जुन श्वेतपत्र छ, प्लस अर्को नेपाल सरकारको राष्ट्रिय योजना आयोगबाट पारित गरिएको योजनामा पनि लेखिएको कुरा जुन विद्युतीय सवारी साधनलाई प्रवर्धन गरिनेछ, स्वदेशको विद्युत खपतलाई बढाइनेछ भन्ने कुरा भन्ने र त्यसको ठ्याक्क उल्टो बाटोमा चाहिँ राज्यद्वारा चाहिँ अहिले कर घोषणा गरियो, जुन कि एकदमै भनाइ र गराइमा टोटली फरक भएको चाहिँ त्यसले गर्दाखेरि समग्र जुन सबै ब्रान्ड विद्युतीय सवारी साधनमा लाग्नुभएका अथवा चाहिँ भनौँ न यो चाहिँ क्लिन इनर्जीपट्टि लाग्नु भएको सबैलाई चाहिँ यसले चाहिँ अप्ठ्यारो स्थिति सिर्जना गरेको छ। र भोलिका दिनमा सरकारले भनेका, नेपालको प्रधानमन्त्रीले भनेका कुरालाई व्यवसायीले विश्वास गर्ने कि नगर्ने र त्यो त्यसलाई पत्याएर लगानीका योजनाहरू बनाउने कि नबनाउने बनाउने कुरामा पनि प्रश्न चाहिँ उठाइदिएको छ। म चाहिँ यो विषयमा यति मात्रै भन्न चाहन्छु।
अनि BYD एउटा अब ग्लोबल ब्रान्ड, एउटा जस्तो सबै प्रडक्टहरू भइहाल्यो। BYD को चाहिँ ग्लोबल ब्रान्डमा बसदेखि लिएर सबै प्रडक्ट छ। बिस्तारै बिस्तारै त्यो सबै प्रडक्ट नेपालमा इन्ट्रोड्युस गर्छौँ। अब अहिलेको समस्यामा चाहिँ अब हामीले भन्नुपर्दाखेरि चाहिँ गभर्मेन्टले अहिले लग्जरी र अलिकति हाई एन्डलाई टार्गेट गरेर एउटा आफ्नो एउटा एङ्गलबाट जुन ट्याक्सेसन ट्यारिफहरू लाग्यो, तर त्यसले गर्दाखेरि चाहिँ प्रब्लम चाहिँ जुन एउटा राइजिङ एउटा अब मिड लेभल र लो एन्ड, यो मिड लेभल र अलिकति एन्ट्री लेभल कार आउँछ, त्यसलाई पनि धेरै एफेक्ट गरेको छ। त्यसलाई चाहिँ एउटा रिभिजन गर्नुपर्छ। सेकेन्ड भनेको चाहिँ यो ब्याट्री अहिले जुन अब इभीमा टेक्नोलोजिकल इनोभेसन्स भएर ब्याट्री लाइफ, ब्याट्री क्यापेसिटीहरू यत्रो आएको छ, त्यसले गर्दा लङ रनमा हेर्दाखेरि अहिले 5, 6, 7 वर्षमा एउटा डाटा मात्रै कम्पेयर गरेर पेट्रोल गाडी र पेट्रोलियम भन्दा पनि इभीको इनिसियल कस्ट महँगो भयो भन्दा पनि, तर ओभरअल टोटल लाइफमा टोटल कस्ट अफ ओनरसिप हेऱ्यो भने चाहिँ इभीले पनि एउटा तपाईँको इभीकै एउटा बेनिफिट पनि हुन्छ। अनि थर्डमा चाहिँ एउटा मेजर पोलिसी डिपार्चर भएन, जस्तै हामी जस्तो एउटा स्टेक होल्डर भयो, कोही इन्भेस्टरहरू हुनुहुन्छ, कोही अब एन्ड युजर कस्टमरहरू छ, जसले गर्दा चाहिँ गभर्मेन्टले आज ओभरनाइट त्यस्तो पोलिसी चेन्ज गर्दाखेरि चाहिँ यो पोलिसी डिपार्चरले यो मात्र सेक्टरमा होइन, अरू जुन पनि सबै सेक्टरमा चाहिँ एउटा राम्रो मेसेज जाँदैन। यसलाई चाहिँ अब हाम्रो सजेसन चाहिँ फर्स्टमा चाहिँ एउटा कुनै इम्बार्गो लगाएर एउटा प्राइसमा एउटा जुन हाई एन्डलाई एउटा प्राइसमा एउटा जुन हाई एन्डलाई तपाईँको धेरै महँगो गाडीलाई चाहिँ एउटा इम्बार्गो लागेर चाहिँ त्यसलाई रोकिदिनु पऱ्यो। सेकेन्डमा चाहिँ ग्रेजुअल ट्याक्सेसन इन्क्रिज गर्दाखेरि हुन्छ, किनभने भोलिको दिनमा ब्याट्री प्राइस घटेर चाहिँ इभीको प्राइस घट्छ र त्यसमा ट्याक्सेसन बढाउँदाखेरि चाहिँ सबैले अफोर्डेबल र त्यसमा it makes sense एउटा तपाईँको हुन्छ। अनि थर्ड भनेको चाहिँ एउटा इलेक्ट्रिक भेहिकलमा एउटा स्ट्यान्डर्डाइजेसन चाहिँ हुनुपर्छ। देशमा चाहिँ कस्तो खाले इलेक्ट्रिक भेहिकल लगाउनुपर्छ, के के सर्टिफिकेसन्सहरू, टाइप टेस्टहरू दिनुपर्छ, त्यो स्ट्यान्डर्डाइजेसन बनाएर चाहिँ एउटा जस्तै अहिले एउटा नेपालको लागि चान्स हो तपाईँको एउटा, किनभने चाहिँ नयाँ टेक्नोलोजी इम्ब्रेस गरेर भने नेपालले एउटा मेसेज दिन सक्छ। जस्तै इभन टुरिज्म इन्डस्ट्रीमा, इभन यो अब तपाईँको डोनर फ्याटर्निटीमा पनि ए नेपालले एउटा सरप्लस हाइड्रो पावर प्रड्युस गर्छ, जसको सरप्लस त्यसले इभीमा लगायो भने एउटा मेसेज दिन सकेर चाहिँ त्यसलाई मेसेज दिएर चाहिँ त्यसलाई ग्रास्प गर्नुपर्छ। जहिले पनि नयाँ टेक्नोलोजीसँग पछि पछि हट्यो भने हामी जहिले पनि ब्याकवर्डै हुन जान्छ। अब अरूले सबैले वर्ल्डमा युज भएपछि बल्ल आउँछ। अनि अहिले एक दुई वर्ष नोरिस गऱ्यो भने टेक्नोलोजीलाई, त्यसपछि बल्ल यहाँको लागि लोकलाइजेसनहरूलाई सजिलो छ। लोकलाइजेसनहरू भने चाहिँ यहाँ एसेम्बल गर्ने, किनभने मान्छे युज हुन्छ टेक्नोलोजीहरू।
बजेटले कम्पनी
अबको बजेटले मोटामोटी मेरो विचारमा जुन किलोवाट अनुसारको फरक पार्नु आएको छ बजेट विज्ञप्ति, त्यो अनुसार चाहिँ हाम्रो केही नभए 12 देखि 15 लाख एउटा गाडीमा, हाम्रो गाडीमा चाहिँ फरक पर्ला जस्तो लाग्छ।
के हुन सक्छ?
अब यसको समाधान भनेको एउटा चाहिँ लग्जरी के हो भन्न खोज्नुभएको अर्थमन्त्रीज्यूले त्यो डिफाइन गरिदिनु भयो भने सबभन्दा बेस्ट हुन्थ्यो हामीलाई। र हामीलाई अर्को अलिकति डाउटफुल जस्तो भएको चाहिँ कहाँ भन्दाखेरि पहिला हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि बोल्नु भएको थियो, हामी इभीलाई 2020सम्ममा हामी 5%सम्म भए पनि 20 पुर्याउँछौँ, त्यति भए पनि भन्ने कुरा भएको थियो। र प्लस हामीले सुनेअनुसार श्वेतपत्रमा पनि 1%मा झार्ने इभी भन्ने कुराहरू चाहिँ आएको थियो। त्यो कुरा कार्यान्वयन नभई जुन हिसाबले अहिलेको बजेट पारित भयो, त्यो बजेटमा जुन लग्जरी भन्ने कुराहरू अहिले आइरहेको छ, त्यो लग्जरी यदि चाहिँ डिफाइन्ड भयो भनेदेखि लग्जरी जसले युज गर्छ उसलाई सायद प्रब्लम नपर्ला, तर जुन मिडल क्लासको हाम्रो नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई साह्रै नै मार परेको हुनाले यसमा चाहिँ एकचोटि सकिन्छ भने फेरि हेरिदिन चाहिँ म आग्रह गर्छु मेरो कम्पनीको तर्फबाट।
खास मैले अहिले भन्न खोजेको यो हाम्रो कर वृद्धिको कुरा आएको छ। अर्थमन्त्रीले जुन अस्ति बजेट भाषण गर्नुभयो त्यो एकदम अपरिपक्व, एकदम समय सान्दर्भिक पनि छैन। त्यो एउटा चाहिँ कसरी कर मात्रै उठाउँछु भन्ने नीति जुन उहाँले ल्याउनु भयो त्यो एकदम गलत छ। यसलाई चाहिँ अझ बढी कर कसरी उठाउन सकिन्छ भन्ने त्यो आइडिया चाहिँ अलि इभीसँग, इभीकै करको कुरा, इभीको विज्ञहरूसँग, इभीसँग रिलेटेड व्यवसायीहरूसँग बसेर छलफल गरेको भए अझ उहाँले सोचेको भन्दा धेरै गुणा बढी चाहिँ कर उठाउन सकिन्थ्यो। अब यसमा चाहिँ अब उहाँको नीतिले त लग्जरी गाडीहरू पनि नेपालमा नभित्रिने र भर्खरको यो साना इन्ट्री लेभलका गाडीहरू, सस्ता गाडी पनि नआउने, इभी भन्ने चिज नै नेपालमा नआउने जुन उहाँले चाहिँ एउटा सोचाइ राख्नुभयो त्यो एकदम गलत छ। त्यो चाहिँ विज्ञहरूसँग बसेर, सम्बन्धित मान्छेहरूसँग, बुझ्ने मान्छेहरूसँग बसेर सल्लाह गरेर गर्दा भए उहाँको यो सोच, उहाँको डिसिजन चाहिँ राम्रो हुन्थ्यो होला। अब मलाई लाग्छ उहाँले बुझ्नुहुन्छ होला, टाइम छ, 2-4 दिन टाइम छ, उहाँले गर्नुहुन्छ।
मा जुन इलेक्ट्रिक भेहिकलमा पर्न गएको मर्कालाई चाहिँ सबै डिलरहरूले चाहिँ आफ्नो मर्कालाई कसरी सहजीकरण गर्न सकिन्छ र सरकारलाई के डेलिगेसन गर्न सकिन्छ भनेर चाहिँ नेवाले 2077 जेठ महिना 20 गतेको दिनमा प्रेस मिटिङमा जुन सबैको धारणा रह्यो र अब जसरी पनि सरकारले यसलाई फिर्ता लिनुपर्छ र सरकारले धेरै आश्वासन दिएर जनतालाई दुःख दिइरहेको छ, यो दुःख सरकारले बुझ्नु पर्यो र अब चाहिँ जुन 77-78को जुन बजेट भाषणमा भएको जुन इलेक्ट्रिक भेहिकल लगायत अन्य बिजुलीबाट चल्ने जुन इक्विपमेन्टहरू छन् तिनलाई चाहिँ जुन लगाइएका चाहिँ अनावश्यक र बढीभन्दा बढी ट्याक्स अन्तशुल्क भ्याटलाई चाहिँ फिर्ता गरियोस् भन्ने नेवाले चाहिँ भन्न चाहन्छ।